छुट्टीमा आएको। मौरी मौरी। आइज। यसलाई झन् खन्नुपर्छ तलबाट। मेरो कुकरै मजाले भएन रहेछ। बुबु खसाइ खाने नि। खसाइ खान्छ नि। तिन चार चोटि त्यहाँदेखि फर्काएर त्यही फर्काएर कडा कडा रुको त। लुबेदेखि यता लान्छु, माथि माथितिर लान्छु, भैँसी गोठतिर। भरे काकाले दिइहाल्छ नि। म भरे काकालाई नेट खोलिदिन्छु। होइन, पछि अब काकाले अर्को काम त गर्नु पऱ्यो नि त। यो चाहिँ अरू बेलामा म पकाउँथेँ नि त, तेरो अरू काम त गर्छु नि त। 6 बजे चाहिँ रात पर्छ भन्छ क्या। चाल दिँदै गरेको हो। साह्रै आगोले फुल्यो। म चाहिँ धेरै गर्छ लाग्छु, यिनीहरूलाई थाहै छ म चाहिँ के नि भन्दैन। चम्ची त धेरै गर्छ यहाँ भन्दिनँ।
एक पाइलो मात्रै सार्छु। डर लाग्छ नि त।
अनि जाने होइन त। अनि ए, उता हेर्दै गरेको त बिर्सिगएछु फेरि।
के?
काम चिलायो।
टाउकोतिर कोट्याइदिन्छ।
ढिलो कराउँदैन, नानीको घाउ हुन्छ नि त।
उसलाई त कोट्याएपछि कोट्याएको कोट्याएकै गरिदिनुपर्छ र त।
हाँसै हाँसै। ए, खसो नाकको।
मेरो छोरी नै हिँडेको छ भने मलाई पिर लाग्थ्यो। यत्रो भइसक्यो।
यी गुदगुदी लाग्दो रहेछ नि। किटली लिएर जा। ने, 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 ने।
के भयो? अस्ति पनि त्यसो गरेर फुटाइदिएको थियो।
गाउँको चिनी हालेको नि।
भनेर भन कस्तो रातो। के? के?
दिएको त घरै माग्छ हौ। कसले? सासूले?
लुगा चाहिँ भिजो बा खान्छु फेरि त। धन। चिना, आइज है, भात खानु। तेरिका दिमाग त।
चाके नमजात नगर्नु।
अनि कहीँ अगर
कुर्सी सानो भएछ। हँ, यी हेर त। छ्या। अरू बेला त स्वभाव थियो र स्वभावले भात खाउँथ्यो, आज त।
म झिटो चुबाउँदिनँ। माम खाऊ न तिमीले। खतरा नि नन्दा। झऱ्यो झऱ्यो, यसरी खानुपर्छ। छोरे तेरो खुट्टा। भात पनि थपाइदिनु। आई, मलाई आश्चर्यचकित लागेर आयो।